युद्धका कारण 38 नेपालीको शव विदेशमै अलपत्र, परीवारले गर्न पाएनन् अन्तीम संस्कार। मध्यपूर्वमा जारी अमेरिकी इरान इजरायल तनावका कारण विदेशमा मृत्यु भएका 38 नेपालीको शव नेपाल ल्याउन ढिलाइ भएको छ। द्वन्द्व सुरु भएको एक महिनाभन्दा बढी भइसक्दा पनि उडान प्रभावित हुँदा विभिन्न खाडी मुलुकमा रहेका शव स्वदेश ल्याउन सकिएको छैन। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार रियादमा 17, दुबईमा 15, जेद्दामा 5, आबुधाबीमा 4, तेल अभिभमा 3, कतारमा 2 तथा ओमान र बहराइनमा एक एक गरी 38 शव ल्याउन बाँकी छन्। नियमित उडान पुनः सञ्चालन भएपछि ती शवहरू नेपाल ल्याइने मन्त्रालयले जनाएको छ। यस्तै मध्यपूर्व क्षेत्रमा जारी आक्रमणका हालसम्म एकजना नेपालीको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। घाइतेहरूको उपचार सम्बन्धित देशमै गरिएको छ भने मृत्यु भएका व्यक्तिको शव नेपाल ल्याएर अन्त्येष्टि गरिसकिएको छ। यसअघि चैत्र 18 गते कुवेत एयरवेज मार्फत 9वटा शव नेपाल ल्याइएको थियो। युद्धका कारण सिर्जित असहज परिस्थितिबीच पश्चिम एसियाली देशहरूले सामाजिक सञ्जालमा कडाई गरेका छन्। भ्रमपूर्ण फोटो तथा भिडियो सार्वजनिक गरेको आरोपमा युएई, साउदी अरेबिया, कतार र ओमानमा गरी 11 जना नेपाली पक्राउ परेका छन्। उनीहरूलाई कानुनी कारबाहीदेखि डिपोर्टसम्मको जोखिम रहेको छ। पक्राउ परेकाहरूको कानुनी सहयोगका लागि सम्बन्धित देशमा रहेका नेपाली दूतावासहरू सक्रिय रहेका छन्। उद्धारको सम्भावनालाई ध्यानमा राख्दै कन्सुल सेवा विभागको अनलाइन प्रणालीमा हालसम्म 86,420 जना नेपालीले आफ्नो विवरण दर्ता गराएका छन्। पछिल्लो समय असुरक्षाको अनुभूति कम हुँदै जाँदा विवरण दर्ता गर्ने संख्या भने घट्दो रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले पश्चिम एसियाको अवस्थालाई ध्यानमा राख्दै उच्च स्तरीय अन्तर मन्त्रालय अध्ययन कार्यदल गठन गरेर काम अघि बढाएको जनाएको छ। हाल खाडी क्षेत्रमा रोजगारी पूर्ण रूपमा गुम्ने जोखिम नरहे पनि हस्पिटालिटी र निर्माण क्षेत्रमा केही असर पर्ने आकलन गरिएको छ। मन्त्रालयले स्थापना गरेको आपतकालीन उद्धार कक्ष 24 घण्टा सञ्चालनमा छ। हालसम्म करिब 200 पटक सम्पर्क भइसकेको छ, जसमा उडान अवस्था, स्वदेश फर्किने प्रक्रिया र श्रम स्वीकृति सम्बन्धी जिज्ञासा बढिरहेका छन्। अप्रिल 3मा काठमाडौँ दुबई, अप्रिल 4मा दुबई काठमाडौँ र अप्रिल 5मा काठमाडौँ दमाम काठमाडौँ उडान हुनेछन्। यी उडान मार्फत समस्यामा परेका नेपालीसँगै विदेशमा रहेका शवहरू पनि ल्याइनेछ। यस्तै दक्षिण पूर्वी एसियामा अवैध अनलाइन स्क्यामिङ संलग्न आरोपमा कम्बोडिया र म्यानमारमा नेपालीहरू पक्राउ परेका छन्। हालसम्म विभिन्न देशबाट 500 भन्दा बढी नेपालीको उद्धार गरिसकेको छ भने थप उद्धार प्रयास जारी रहेको छ। यसरी मध्यपूर्वको जारी द्वन्द्वले नेपालीहरूको जीवन मात्र होइन, मृत्युपछिको अन्तिम यात्रा समेत प्रभावित बनाएको छ।